दर्शकवृन्द, हाम्रो बीचमा एकजना वृद्ध बाजे हुनुहुन्छ, सायद सम्भवतः 80-85 वर्षको हुनुहुन्छ होला। यो वर्षमा पनि काहीँ यो बाटो बनिदिन्छ कि भन्ने आशा लिएर चाहिँ हाम्रो पछि पछि आउनु भएको छ। बुवा, स्वागत छ हजुरलाई।
हजुर हजुर, चक्रबहादुर पाण्डे हो।
हजुरको नाम के हो? चक्रबहादुर पाण्डे।
हजुर,
यो बाटो बनिदिएको होस् भन्ने चाहनुहुन्छ?
त्यही हो।
यो बाटोमा हिँड्न पाए हुन्थ्यो नि, यी आँखाले देख्न पाए हुन्थ्यो, होइन?
अनि त्यो कि कानले सुन्नु भयो भने त्यो कान पनि सुन्ने।
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, हामी सबैको हेर्ने इच्छा र आकाङ्क्षा हुन्छ, तर उहाँले बन्यो भन्ने सुन्न पाइदिए पनि धेरै ठुलो खुसी हुने थियो भन्नुभयो। पसलको सामान तपाईँ कहाँबाट लिएर आउनुहुन्छ?
म जरेदेखि ल्याउँछु।
यता कालिदमारबाट ल्याउनुहुन्न?
अनि कालिदमारबाट ल्याउनलाई मान्छे हिँड्न गाह्रो छ, अब मान्छेले बोकेर ल्याउने कुरा भएन, त हिँड्ने त हो नि।
वडा कार्यालयमा काम परे पनि जरे भएर छिन्चु बजार भएर वडा कार्यालय कालिदामा जानुपर्छ।
अनि नजिक त यही छ, अब बाटो
नजिक त हामीहरूको यहीँ पर्छ,
वडा कार्यालयमा काम हुँदा पनि तपाईँ जरे भएर जानुहुन्छ।
यो चाहिँ जरे भएर जानुपर्छ।
अनि।
अनि तपाईँको वडा अध्यक्ष को हुनुहुन्छ?
फेरि हामी साह्रो
प्रेम सारूजीको कति वर्ष भयो कार्यकाल गर्नु लागेको?
अब 10 वर्ष पुग्छ 84मा। भोट माग्ने बेला घर घरमा दारा, घर घरमा कुला, घर घरमा बाटो राम्रो भनेर आउनुहुन्छ।
हजुर,
अब फेरि 84मा पनि त्यही त होला।
7 नम्बर वडामा एकजना सिस्टर अस्ति माटो खन्ने क्रममा चाहिँ त्यो ढिस्को भत्किएर ज्यान गुमाउनु पर्यो। यो रुखले यसलाई नभत्काउला र यसको जिम्मेवारी कसले लिने? सम्बन्धित निकायको ध्यान कहिले? हेर्नुहोस् त, यो गहिरो छ, यहाँबाट आएको पानी सर्लक्क माथिबाट बग्नुपर्ने, तर यहीँ चाहिँ स्विमिङ पुल बनिदिएको छ। यो सुविधा दिन खोज्या हो कि या के हो? ए यताबाट आएको पानी कसरी जाने हो? यहाँ चाहिँ खतम छ मामला। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, हामी एक एक डिटेललाई निहाल्दै गर्दा यहाँनिर चाहिँ यो साजको रुख देखियो। यति अल्को छ, फिल्मी स्टारको अमिताभ बच्चन जस्तै यो लम्बु रुखलाई चाहिँ बिचमा राखिएको छ। सम्भवतः वन विभागले यसलाई पर्मिसन दिएन होला, तर पर्मिसन दिएन भन्दैमा यहाँ दुईटा ट्र्याक खोल्नुपर्ने आवश्यकता त थिएन होला। किन खर्च बढाउने? यदि यो रुख काटिएको भए पक्कै पनि काम आउँथ्यो होला र यहाँ चाहिँ दुई ठाउँमा बाटो खोल्नुपर्ने जरुरत पनि थिएन होला। तर किन यो कुराहरूलाई चाहिँ ध्यान आकर्षण हुँदैन? यो त सानो सानो नानी बाबुले पनि सिकाइदिनु पर्ने जस्तो यहाँ गतिविधिहरू हामी देख्दैछौँ, जसलाई चाहिँ ध्यान आकर्षण गर्न एकदमै जरुरी छ। स्वागत छ हजुरलाई। हामीले हेर्दै गर्दा यो बाटो अहिले कुनै पनि तरिकाले यहाँ नयाँ कटिङ भएको हामीले देखिनौँ।
यो पुरानै बाटो, मेरो नाम मानसिंहको हो।
हजुर,
यो बाटो पुरानै हो। यो गराइदियो भन्दाखेरि पनि सुन्दै सुन्दैन। ठहरा
अहिलेको 1 करोड भित्रको बजेटमा यो कटिङ पनि छ त?
छ, त्यही त गर्दैन।
कटिङ गर्नु भएन ठेकेदार साहब, तपाईँ हेर्न सक्नुहुन्छ यो कटिङ भएन। यो कहिले हुन्छ यो कटिङ? तपाईँ हेर्नुहोस् त, यो कटिङ हुन सकेको छैन। ए ल हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ यो पुरानै कटिङ हो, तर अहिले यो कटिङलाई हुनुपर्ने हो, तर यसमा कुनै पनि छेडखानी हुन सकेन, यसमा कुनै बदलाव आउन सकेन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रुखका जरा जरौटा, यी माथि चाहिँ ठुलो जरौटो छ, यो जरौटो कुनै दिन खस्दियो भने यहाँ मरौटो बनाइदिन्छ। यसको जिम्मेवारी को हुने? तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त यो जराहरू, आमामामा, यी हेर्नुहोस्, क्वान्टिटी पुगेको छ। क्वान्टिटी पुगेको भए यसले त जीवन लैजान्छ त। अनि यो सर्वे भइसकेको बाटोलाई खन्नुपर्ने होइन र? किनारलाई छाँटकाट गर्नुपर्ने होइन र? तर किन भएन? यसको पनि जानकारी लिन चाहन्छन् स्थानीयहरू। यी अब क्वान्टिटीको कुरै गर्ने हो भने यदि उहाँले क्वान्टिटीको कुरा गर्नुभएको छ भने यहाँनिर क्वान्टिटी कुन माइनेमा पुग्छ? तपाईँ हेर्न सक्नुहुन्छ माथि चाहिँ साजको रुख छ। यी ल हेर्नुहोस्, यो 3 मिटर छ, यो 3 मिटर, यो बाटो चाहिँ 8 मिटर हो भन्ने यहाँको स्थानीयहरूको भनाइ छ।
यो पनि पुग्यो त यो क्वान्टिटीमा, यो पनि
यो पनि पुग्यो,
यो पुगेको यो।
पुग्यो त यो क्वान्टिटीमा, क्वान्टिटी
ऊ तल
उहाँको भनाइअनुसार यो पनि क्वान्टिटी पुग्यो।
पुग्यो गरे पुग्यो, उहाँको भनाइअनुसार पुग्यो।
पुगिसक्यो, हामीले यो काट्नु पर्दैन भन्नु, तलतिरैबाट
हाम्रोमा बिल पनि पास भइसक्यो,
के हो यो माथि यो बाबाजीका ठुल्लु छ त, यसलाई के हेर्ने?
यसलाई त अब पूजा गर्ने भएको यहाँ।
पूजा गर्ने।
तर यो रुखले कतिपय स्थानीयहरूको यहाँ बालबालिकाहरूको यहाँ घाँस दाउरा काट्न आएका यहाँका स्थानीयहरूको जीवनलाई जोखिममा पार्ने अवस्था हामीले देखिरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ।
गयो भने त ढुङ्गाले विद्यार्थी सानो बच्चा यहाँ गएर सर हामीले धौ धौ गएर बोकेर लग्यो कि।
अनि मैले यहाँ लगेँ, जरे लगेँ, 6 नम्बरको गाडी रिजर्भ गरेर त्यही टाढा।
यही बाटो हो जो तपाईँले आफ्नो छोराको निम्ति भन्दै हुनुहुन्थ्यो।
हजुर, यही बाटो यहीँनिर हो। मेरो छोरा स्कुलबाट आउँदा जिप्टिएर त्यो तल, अहिले त माटो भरिरहेको ठुलो चिरा थियो, त्यही परेर अनि कराएर घर गएर अनि दादा त लोट्नु भएको छ, मम्मी ल्याउन जानु भन्ने छोरीले।
हजुर हजुर।
अनि म आएको थिएँ, अनि बाबुले बोकेर ऊ माथि लग्नु भएको थियो। अनि खुट्टाको यो दाब्लीमा हड्डी चोट लागेको थियो। मैले फेरि भोलिपल्ट 6 नम्बरको गाडी रिजर्भ गरेर त्यही माथि अघि हामी गएको डाँडादेखि गाडी रिजर्भ गरेर जरे लगेर औषधि गरेर ल्याएको मेरो छोरालाई।
ए जसो पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सम्बन्धित निकायको ध्यान आकर्षण किन भएको छैन? हाम्रो सरकारवालाहरू किन मौन बस्नु भएको छ? यहाँका स्थानीयहरूका नानी बाबुहरू यसरी चाहिँ बाटोमा हिँड्दै गर्दा पनि हिँड्ने पनि सहज वातावरण छैन, गाडी कुद्ने त परै जाओस्। यसरी उहाँको छोरालाई यो चिरामा पस्नु पर्यो, चोट लाग्यो, धेरै ठुलो समस्या भयो। हुनसक्छ कि भोलि ठुलो दुर्घटना हुन सक्थ्यो, तर बच्नु भएको छ। हामी यसैमा एकदमै खुसी भएका छौँ र स्थानीय सरकारप्रति अलिकति यहाँका स्थानीयहरू धेरै आक्रोशित हुनुभएको छ। जसो पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा साजको बुटा छ। यो साजको बुटालाई फाल्न सक्ने कसैको शक्ति पनि भएन। हो, हाम्रो एउटा आर्यघाटमा एउटा जामुनको रुख छ, त्यसलाई फाल्न सक्ने शक्ति कसैको छैन भन्ने स्थानीयको भनाइ छ। त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ, दुईटा बाटो चाहिँ खन्न सकियो। दुईटा बाटो खन्ने खर्चले पक्कै पनि यो रुख जान्थ्यो होला, यो रुखबाट पनि धार आउँथ्यो होला। यहाँ वन विभागलाई धेरै ठुलो एउटा फाइदा पनि हुन्थ्यो होला, त्यो धार बेच्न मिल्थ्यो होला। तर यो सानो सानो कुराहरूमा किन यहाँनिर चाहिँ चुकिरहेको छ? यो पक्कै पनि वन विभागले काट्न दिएको होइन, यहाँको वन समितिले काट्न दिएन होला। यो कुरालाई तपाईँहरूले ध्यान दिनुपर्ने अवस्था छ, नत्र भने यहाँनिर दुईटा बाटा खोलिनु पर्ने अवस्था थिएन। यदि भोलिको समयमा हामीले बारम्बार भनिरहेका छौँ, माथिबाट गाडी एकदमै स्पिडमा आयो र ब्रेक फेल भयो भने त्यो गाडी सिधै यही रुखमा बजारिन्छ र धेरै ठुलो दुर्घटना हुन्छ, जनधनको पनि क्षति हुन सक्छ। यसको एकदमै ध्यान आकर्षण भएको छ भने हामी वन विभागलाई पनि आग्रह गर्न चाहन्छौँ। बाबु कहाँबाट स्कुलबाट आउँदै हुनुहुन्छ? ए ल, धन्यवाद छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
महेन्द्र पाण्डे।
हामीले सुन्यौँ कि माथिबाट अहिले आउँदै गर्दा यो बाटोलाई सर्वे गर्दै गर्दा कुनै दिन तपाईँ यही बाटोमा लडेर नालीमा पस्नु भएको थियो, साँचो हो?
हजुर हजुर।
कसरी लड्नुभयो?
त्यो हिँड्दाखेरि अब खाउलाहरू थिए।
जिटपटिनु भयो, नालीमा जानुभयो, धेरै चोट लाग्यो होला।
अँ। अँ।
दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ, यो विद्यार्थी अहिले हामी आउँदै गर्दा विद्यार्थी बाबु चाहिँ हाम्रो सामु भेट हुनुभयो, जसको मम्मीले चाहिँ आफ्नो बाबुको धेरै ठुलो चिन्ता लिइरहनु भएको थियो र बाबुको विषयमा भन्दै हुनुहुन्थ्यो। त्यो बाबु उहाँ नै हुनुहुन्छ। र भोलिको समयमा बाबु त अलि ठुला छन् र साना नानी बाबुहरू यताबाट आउनु पर्यो भने ती बाबुहरूलाई कतै खोलाले बगाइदियो भने, यस्तो चिरोले बगाइदियो भने, कतै लिएर पुरिदियो भने यसको जिम्मेवारी को हुने? तपाईँ हेर्न सक्नुहुन्छ यो बाटो यस्तो बाटो छ र यस्तो बाटोमा चाहिँ हाम्रा दिदीबहिनीहरू बजार गएर भरिया बनेर आउनुहुन्छ र पैदलै आउनुपर्ने अवस्था छ। यो भरिया बनेर आउँदै गर्दा उहाँहरूलाई कति कष्ट भयो होला। दिदी हजुरलाई स्वागत छ।
स्वागत छ।
कतिको सजिलो भएको छ?
पहिला त राम्रो थियो, पहिलाभन्दा त
अलिक क्यामेराम्यानलाई अलि नजिक ल्याउनुहोस्। हजुर
पहिला त एकदमै सजिलो थियो, त्योभन्दा पनि बढी गाह्रो भयो। अनि किन भयो यस्तो, अब राम्रो हुनु पर्यो।
दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ उहाँको पसिना हेर्न सक्नुहुन्छ, हालत खराब छ। पहिला राम्रो थियो बरु, अहिले त एकदमै ठाउँ ठाउँ खोलेर भताभुङ्ग पारिदिनु भयो,
झन् गाह्रो भयो कि हामीहरूलाई हिँड्न।
गाह्रो भयो है।
पहिला बरु ठिकै थियो, विद्यार्थी यति टाढाबाट हिँड्न आउनुपर्छ, अनि हामीहरूलाई पनि यति टाढा हेर्नु न, पसिना पसिना यस्तो बाटोमा के हिँड्ने पानी परेपछि।
हजुर हजुर,
गाह्रो भयो क्या,
झरी भयो भने त त्यो बेलामा घरमै बस्नुपर्छ होला, चाहिएको नुन तेल ल्याउन जाँदा त अप्ठ्यारो भयो।
घरमै बस्नुपर्छ। पसल टाढा छ, के खाने, तलतिरै छ।
सम्बन्धित निकायको ध्यान गएको होस्। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ उहाँको भनाइ एकदमै पसिनाले लतपत हुनुभएको छ, कति पीडा भयो होला बिचरा। यो यहाँबाट चाहिँ सर्लकै नाला काटिएको छ। यो नाला त के भन्ने हो, यसलाई नालाको नाम दिन पनि अलिकति बेजती मलाई लाग्दैछ। यो नाला भनिने लायक त होइन यो। अनि यो नालालाई चाहिँ त्यहाँबाट सर्लक्क ल्याइयो, अनि यहाँबाट चाहिँ सर्लक्क कुलो चाहिँ यता सोझ्याइयो, अनि यहाँ तल बस्तीहरू पनि छ, यो बस्तीहरूलाई बगाएर लैजाओस् भन्ने योजना हो। यो कस्तो प्रकारको प्रविधि हो, यो कस्तो प्रकारको टेक्नोलोजी हो? यहाँ तल बस्ती बसिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो तल बस्ती छ, यो बस्ती कति रमणीय ठाउँ छ, तर यो रमणीय ठाउँ भताभुङ्ग पार्ने योजना आउँदैछ है। यहाँ सबै भएको खेतहरू पुरिदिने, भएका खेतहरू गरी खाऊ या मरिजाऊ भन्ने बनाइदिने, यस्तो प्रकारको यो नीतिले काम चल्दैन। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यदि यो रुखको ठुटो हुँदैन थियो भने सायद यहाँबाट जस्तै माथि हामी माथि सगरमाथामा पुग्यौँ, सगरमाथा भन्ने मैले नाम दिएँ सल्यान, र यता भेरीगङ्गा 5 को बाउन्ड्रीमा पुग्यौँ। यदि यो हुँदैन थियो भने यहाँबाट बाटो अलग अलग हुन्थ्यो होला, सिमाना बन्थ्यो होला। कहिले कसो त रुखको ठुटोले पनि काम गर्दो रहेछ, सग्लै रुखले कहिले काम नगरे तापनि ठुटोले पनि यति ठुलो भूमिका निभाएको छ। तर यहाँ भने हाम्रो ठेकेदारजीको ध्यान कहाँ छ? यहाँ चाहिँ तारबार हुनुपर्ने हो, यहाँ ग्याबिङ जाली हुनुपर्ने हो, टोटली यहाँ एकदमै स्ट्रङ बनाउनु पर्ने हो। तर यसको सुनाइ चाहिँ उहाँले गर्नु भएन, ध्यान आकर्षण गर्नु भएन, यसलाई लापरवाही भन्छ।
लाउनु पर्ने ठाउँमा जाली लगाइएन, जाली कहाँ गयो?
जाली लग्नुमा ट्र्याक्टरमा हालेर ठेकदारहरूले जाली बचाएको थियो लग्नुमा, सिमेन्ट सकिएको थियो भनेपछि हामी ल्याउँछौँ, हजुरहरूलाई चाहियो भए लैजानु त भन्ने कुरा भयो, हामीले पनि लग्यौँ।
जाली बचेका थिए। दर्शकबिन, हाम्रो ठेकेदारजीको सुविधा यहाँका स्थानीयहरूलाई दिनुपर्ने।
सिमेन्ट लगेको
तपाईँलाई चाहियो भने लैजानुहोस्, हामी ल्याएर पनि काम चलाउँला। यो चाहिँ एउटा बेच्ने टेक्निक स्थानीयहरूको भनाइ।
अनि हामीले फेरि भन्यौँ हामीलाई पनि ढोलानी भाडा पर्छ दिनु नि त भन्ने कुरा भयो। पहिला 800 बोरालाई पर्यो, 50 रुपियाँ ढोलानी भाडा दिनु भन्नुभयो।
हजुर
हुन्छ त ल, त्यसो भए ठिकै हो त, उहाँलाई पनि पैसा चाहियो होला, हामी पनि दिन्छौँ, हामीलाई पनि त गाह्रो हुन्छ सिन्धु जान भनेर ल्याइयो।
हजुर
पछाडि गएर के भन्नु, 950 भन्दाखेरि त मलाई रिस उठ्यो।
हजुर हजुर,
950 त बजारमा कोही छैन नि त सिमेन्ट, बाहिर सन्किन्न त, त्यहाँबाट मुखमा हेरी हेरी जवाब म तपाईँको सामान जसको तस ल्याइदिन्छु।
पारा सन्क्यो। ओहो,
मैले त घरभित्र लिएर राखेको सिमेन्ट पनि ल्याएन, बाहिर थियो, म ट्र्याक्टरबाट ल्याउँछु, बाहिर ओह्राइदिन्छु, आफै राख्ने भन्ने कुरा भयो। अनि सरिया पनि बिक्रीमा छ भनेर जानुभयो, त्यहाँ बच्चा नि सरिया त्यो बिक्रीमा छ अरे।
दर्शकबिन, तपाईँ सुन्न सक्नुहुन्छ यहाँको स्थानीयको भनाइ, स्थानीयहरूको भनाइ। हामी राज्यको सम्पत्तिको लेखाजोखा माग्दैछौँ। राज्यको सम्पत्तिसँग खेलवाड गर्नु हुँदैन। 1 करोड परेको बजेटको अनुसार काम नभएपछि एक एक यहाँका स्थानीयहरू, एक एक नेपाली जनताले तिरेको करको पैसा राज्यको सम्पत्ति व्यथिति हुनु हुँदैन। सरिया पनि बिक्रीमा छ भनेर अनाउन्स गरियो, अक्सनमा निकालेको जस्तै भएको छ। यो अक्सन तपाईँहरूले पाउनुभयो पाउनु भएन, तर हाम्रो सिस्टरले पाउनुभयो। माथिल्लो सिरेनी गाउँमा जाने बाटो दर्शकबिन यहाँबाट छुटेको छ र यो चाहिँ मेन बाटो र बिचमा नाली। मानिलिउँ सिरेनीको कुनै भाइ साहबले गाडी लिनु होला, आफ्नो घर जाँदै गर्दा के गर्ने? नाली छ, नाली बेली खोल्नु पर्यो। हाम्रो ठेकेदार साहब तपाईँको त अचम्मैको मान्छे हुनुहुँदो रहेछ। यो नालीमा तपाईँले प्रपर एउटा सिमेन्टेड नाली बनाइदिएको भए सायद गाडी आवत जावत पनि हुन्थ्यो होला, तर गाडी आवत जावत हुन सक्ने वातावरण बनाइदिनु भएन। यसको जिम्मेवारी तपाईँ स्वयंले लिनुपर्ने हुन्छ। फेरि हामी अर्को कल्पटमा आइसक्यौँ, तेस्रो नम्बरको कल्पट, तेस्रो नम्बरको कल्पट हो, तर यो होइन तेस्रो हो, तेस्रो नम्बरको कल्पट हो। तपाईँ हेर्न सक्नुहुन्छ माथिबाट पानी चाहिँ बौला भएर आउँछ र सम्भवतः यहाँका स्थानीयहरू र काम गर्ने स्वयं सरोकारवालाले के भन्नुभएको छ भन्दा यो चाहिँ सेटरिङ किन हटाइएको छैन भन्दा यो बस्ने डर छ अरे। यो अहिले बस्ने डर छ भने यो गाडी आयो भने यो उठ्छ त? यो गाडी आयो भने उठ्दैन। तपाईँ हेर्न सक्नुहुन्छ उताबाट आएको पानी एकदमै यहाँ ठोकिन्छ, बजारिन्छ, तर यहाँ तल भने चाहिँ एकदमै पक्का सिमेन्टेड गरिएको छैन, सिमेन्टेड गरिएको छैन। हेर्नुहोस् त, यो चाहिँ ढुङ्गाहरू पुरिएको हुनुपर्ने, यहाँ प्रपर पुरै एकदमै फिलिङ हुनुपर्ने यस्तो मजाले, तर चाहिँ पातलो पातलो मसला लगाएर यहाँ चाहिँ काम चलाउ काम भएको हामीले देख्न सक्यौँ। यहाँ काम गर्दै गरेको कुनै हुनुहुन्छ लेबर? ल हो, ल धन्यवाद छ, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम बलबहादुर खत्री।
बलबहादुर खत्रीजी, यो कलपट बनाउँदै गर्दा तपाईँ यहाँ काम गर्नु भएको
हजुर म उति 86 दिन गरेँ काम।
86 दिन काम गर्नुभयो।
हजुर माथि यो सिरेन चिउरेर हात्तीखालसम्म 86 दिन काम गरेँ।
हजुर
र मैले ठिकै छ, उहाँहरूले गरौँ, अलि राम्रै माल हाल्नुला, राम्रो काम गरेपछि राम्रै पैसा आउला, नराम्रो गरेपछि नराम्रो आउला, मैले भनेकै थिएँ बार बारसित।
हजुर हजुर हजुर,
र यहाँ पनि मैले के गर्दाखेरि यहाँ तपाईँको यहाँबाट पानी अदल भन्दा पनि हिउँदो पानी झर्दाखेरि यो काटेर जाली पल्टाउँछ, योमा मैले फर्मा हालेर अलि मसला तगडा हाल्नुहोस् है, अनि यो मैले आफै हालेको यो च्यात्छ भनेर।
यो तपाईँ आफैले हालिदिनु भएको?
हजुर यो आफै भनिकन कडै माल हालेपछि अझ यहाँ फर्मा लगाएर यहाँ हालेर पानी यता जाने बनाएर पछि हिउँ त काट्छ भनेर भन्दाखेरि हुन्छ हुन्छ भन्नु उहाँले अब गर्नु भएन, अब गइजानु भयो।
हजुर हजुर हजुर, गर्नु भएन, टेर्नु भएन।
अब
यो जो अहिले यो कलभर्टमा यो जो ल्यान्टर भएको छ, यो सिङ्गल जाली हो कि डबल जाली हो?
हजुर यो हुन त डबलै छ,
सिङ्गल भन्दै हुनुहुन्थ्यो त कतिपयले।
यो हो जाल त डबल जस्तो मान्थेँ हो, ए सिङ्गलै होला त वा।
अनि यो सिङ्गल जालीले चाहिँ यहाँ ल्यान्टर भयो, कलभर्ट बनाइयो। भोलिको दिनमा हेभी गाडीहरू आउलान्, त्यो बेलामा यसको माथि चढ्यो भने यो त भाँचिने डर भयो।
त्यो त भाँचिहाल्छ स्वयं।
अस्ति अनुगमन गर्न आएको बेला यहाँनिर गाडी भाँसिन्छ भनेर उताबाट फर्काएर लैजानु भएको थियो।
यो भाँचिन्छ।
ठेकदार पनि हुनुहुन्थ्यो,
र यो।
एकछिन एकछिन एकछिन, हामी यता जाउँ। हाम्रो बहिनीलाई साह्रै पिर परेको छ, किनकि आफ्नो ठाउँमा चाहिँ जसो पनि उहाँको भनाइ छ कि अनुगमन गर्ने टोली आएको थियो, अनुगमन गर्ने टोली चाहिँ आएर यो कल्परदेखि माथि जानु भएन, यहीँबाट फर्किनु भयो, किनकि यो पुल भाँचिन्छ भन्ने डर थियो।
ठेकदार पनि हुनुहुन्थ्यो।
ठेकेदार पनि हुनुहुन्थ्यो।
त्यो ठेकदार बस्नु भएको थियो गाडीमा, त्यहाँबाट यहाँबाट फर्काएर जानुभयो।
हजुर
किन फर्केन, त्यहाँ माथि गाडी गएन, यो भाँसिन्छ भनेर यो जानुभएको रहेछ गाडीमा, यो गाडीमा चढेर चढाउनु भयो नि यो कलभर्टमा, त्यहाँनिरबाट गाडी फर्केर गयो हो।
हो। दर्शकबिन, हाम्रो स्थानीयको
प्रेम सर पनि हुनुहुन्छ, कवि सर पनि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्थ्यो, वडा सदस्य पनि आउनुभएको थियो, अनुगमन सर पनि आउनुभएको थियो, पिताम्बर सर।
प्रेम सर भनेको हजुर
अनि यहाँ आउने बेला हामीले अनुगमन त्यो हाम्रो कुलोको लागि आउनुभयो, बाटोको लागि नै आउनुभएछ। त्यहाँबाट जाऊँ न त भनेर म फेरि त्यहाँ घमिरे बाजे घरसम्म आएँ।
हजुर
त्यहाँबाट किन गएन त भनेर म त्यहाँ सोधिहालेँ, ए छुचो मान्छेको खाप्चो जहाँ गए नि बोल जान्छ।
हजुर हजुर
त्यहाँबाट गएर सोधेँ मैले किन गएन त सर भने, अनि बाटो त गएन, बाटो रद्दी हो भन्नुभयो। त ठेकदार हाँस्यो, थुई भन्नुभयो, यस्तो काम गर्ने भन्ने कुरा भयो।
हजुर।
त्यहाँ किन चरान भयो भने त त्यो पुल भाँसिन्छ, कलभर्ट भाँचिन्छ, त्यही भएर भन्ने कुरा फेरि अलिक पछाडि सुने।
हाम्रो वाडा अध्यक्षज्यू, सदस्यज्यू, जनप्रति सबै आउनु भएको र चाहिँ तपाईँहरू अनुगमन गर्न आउँदै गर्दा यस्तो लापरवाही किन, यस्तो लापरवाही किन हुँदैछ? यो काल्चे कालीमाटी जोड्ने रोडको अवस्था हेर्दै गर्दा के तपाईँहरूलाई लाज लागेन? र अनुगमन गर्ने सरोकारवालाहरू तपाईँ स्वयं यहाँ आएर भिजिट गर्नुभयो, तपाईँले के अनुगमन गरेर जानुभयो? हामी पनि आयौँ, आज अनुगमन गऱ्यौँ, तर यहाँनिरबाट चाहिँ यो मेरो दुईटा खुट्टाको कति डिस्टेन्स होला? 1 मिटर। यो 1 मिटर डिस्टेन्समा मसला किन हालिएन? या त यो जाली अझ यता किन खिस्काइएन? माथिबाट हेर्नुहोस् त, यो ढुङ्गो आइसक्यो। यो ढुङ्गोले बा भन्दैन, यो ढुङ्गोले पक्कै पनि यहाँ भत्ताभुङ्ग पार्छ। तपाईँ हेर्नुहोस् त, यो पक्की नाली हो रे, यो पक्की नाली, यो ढुङ्गा मात्र हालिएको छ, यहाँ फाउन्डेसन मजबुत भएन। तपाईँ हेर्न सक्नुहुन्छ, यी तलबाट पानी चाहिँ, तलबाट पानी जागिसक्यो, यो तलबाट पानी जागिसक्यो। हेर्नुहोस् त, यो ढुङ्गाहरू तलबाट पानी जागिसक्यो। यो चाहिँ सरासर यहाँ चाहिँ यो 1 करोड रुपियाँको बजेटलाई चाहिँ हिनामिना गरियो। अहिले यहाँ चाहिँ खोलिसक्यो छैन,
100 मिटर पनि छैन होला यो पक्की नाली।
यति हो पक्की नाली यति हो।
हजुर, 70 मिटर।
ल
यो ढुङ्गा
हजुर हजुर हजुर। दर्शकवृन्द, पक्की नालीको नाउँमा 70 मिटरभन्दा लामो छैन डिस्टेन्स, तर बजेट आएको छ 1 करोड। 1 करोडमा कतिवटा जिरो लाग्छन् थाहा छ? मेरो हिसाबले सायद 6वटा लाग्छन् जस्तो लाग्दैछ मलाई। तपाईँको हिसाबमा कस्तो छ थाहा भएन। 1 करोड भन्ने रकम सानो रकम होइन। हो, त्यो देखाउनु। पक्की नाली चाहिँ यहीँसम्म हो, यसको सीमा समाप्त। जस्तै सल्यान र हाम्रो भेरीगङ्गाको सीमा थियो त्यो जस्तै यहीँ पनि जस्तै भएको छ। यी अब पहिरो आउन सुरु भइसक्यो, यी हेर्नुहोस् माथिबाट पहिरो आउन सुरु भइसक्यो। अब यसलाई खबाट खत्तम भन्दा पनि बेस नहोला। दर्शकवृन्द, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो हालत, यो हालत यो काठमाडौँबाट आउँदै गरेको सायद हुनसक्छ पोहोर सालमा झ्याप्रे खोलाको जुन हालत थियो, दुईवटा बस बगाएर लिएर गयो नि, त्यही झ्याप्रे खोलाको हालत यहाँ छ। ए ओहो हेर्नुहोस् त, फुटिसक्यो। हाम्रो अनुगमन गर्ने टोली तपाईँहरू कहाँ हुनुहुन्छ? यहाँ फुटिसक्यो, यी यहाँ फुटिसक्यो। अनुगमन गर्ने टोली यहाँ फुटिसक्यो। अहिले त यसको रिबन पनि काटिया छैन होला, होइन? एहे भाइ साहब, यो त टुकुचा खोला, यसलाई त टुकुचा खोला पनि भन्न ऊ छैन। भेरी गङ्गाको टुकुचा खोला। यो पानी माथिबाट जानुपर्ने ठाउँमा मुनिबाट, या मुनि कुनै बस्ती बसेको त छैन, सायद त्यो बस्तीलाई सेवा दिनको लागि त होइन। यहाँका हाम्रा स्थानीय सरकार प्रमुख, नगर सरकार, प्रदेश सरकार मौन छ। तपाईँ हेर्न सक्नुहुन्छ यो पानी मुनिबाट जाँदैछ दर्शकवृन्द, यो माथिबाट जानुपर्ने हो पानी।
यहाँ कलभर्ट बनाउने भन्ने पहिला थियो, पछि यो सलाब बनाइयो।
हजुर
अहिले यो बाट जानेवाला छैन। यो मेरो यहाँ सब जनतालाई थाहा छ, मेरो घर पहिला यहीँनिर थियो।
हजुर,
तिनवटा गाई बगाएर यहाँ तल लगेको हेर्नुहोस्, यो तिनवटा गाई बगाएर लगेको खोलो यो हेर्नुहोस्।
तिनवटा गाई बगाएर लिएर गयो।
अहिले यस्तो यस्तो बनायो, यो कता जान्छ पानी यो आफै अब सबले थाहा पाउनु पर्यो।
दर्शकवृन्द, स्थानीयहरूका जो तिनवटा गाई बगायो यसको क्षतिपूर्ति कसले तिर्ने? यदि यहाँ कलपट भइदिएको भए पानी मुनिबाट जान्थ्यो र गाई बग्न सक्ने थिएनन् होला। जस्तो जद्दोजहेद गरेर चाहिँ आफ्नो सम्पत्ति जोडेका हुन्छन् स्थानीयहरूले, त्यही स्थानीयहरूको सम्पत्तिमाथि चाहिँ यहाँ हिनामिना हुँदैछ, लापरवाही हुँदैछ। यसको जिम्मेवारी को हुने? तिम्रो?
जुनु बिष्ट।
जुनु बिष्ट। अनि यो सडकको त जुनी सुध्रिने भएन। तपाईँको नाम चाहिँ जुनु। कस्तो छ बाटो? डर लाग्छ हिँड्दै गर्दा? बाटोले कहिले बगाउँछ कि पानी आएको बेलामा? काहीँ रुख ढल्छन् कि, काहीँ बाघ भालु लाग्छन् कि, डर लाग्छ? यो बाटोको अवस्था यस्तो छ त के भन्नुहुन्छ? छिटै बनोस् भनेर भन्नुहुन्छ? अब तपाईँको नाम के हो?
हिरा बिष्ट।
हजुर, हिरा।
हिरा बिष्ट।
तर बाटो चाहिँ जिरा भइसक्यो। के गर्नुहुन्छ? बाटो त अप्ठ्यारो छ त, घर जान सजिलो त छैन होला, होइन? अप्ठ्यारो छ है। ल हामी चाहिँ अर्को टुकुचा खोला आइपुग्यौँ। ल हेर्नुहोस् त, यो अर्को टुकुचा खोला हो। माथिबाट बग्दै आएको पानी यो स्ल्याबबाट भएर जानुपर्ने, तर टुकुचा खोला मुनिबाट गयो।
तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ कस्तो प्रकारको।
हाम्रो कुलो हो सर, यो हाम्रो कुलो हो। अब यहाँबाट हजुर हाम्रो कुलो उयो गिठाको रिठाको जराबाट जान्थ्यो यस्तो मुखी।
यो तपाईँ कुलो? हजुर,
अब यो कलबरबाट आस्नाबाट पानी गएपछि हामी कुलो कसरी लगेर खेत रोप्ने, गाह्रो भएन त।
गाह्रो भयो।
अनि फेरि जाने बेला भनेको यो जस्तो छ त्यस्तै गराइदिनु जानुपर्छ, जेसिबीले यस्तो खनिदिनु नभए हामी बार लगाउँछौँ बार्न लगाउँछौँ भनेको गराइदिएन। हेर्नु न कुलोको हालत कस्तो गराइदिएन।
दर्शकवृन्द, उहाँहरूले चाहिँ खेत रोप्ने कुलो यही हो। अबको समयमा खेत रोप्नु पर्यो भने चाहिँ यहाँ कुलाको नाम निशानो छैन, यहाँ नाम निशान छैन। अब कसरी चाहिँ लैजाने, कसरी जाने? तपाईँ हेर्न सक्नुहुन्छ यो रुखको, यो रिठाको रुखको किनारबाटै चाहिँ यो कुलो जान्थ्यो। अब चाहिँ यो चाहिँ स्ल्याबको मुनिबाट यो कुलाको पानी जान्छ, तर स्थानीयहरू भने खेत रोप्ने कसरी हो भनेर चिन्तित हुनुहुन्छ। दर्शकवृन्द, यहाँको स्थानीयले भनेअनुसार हाम्रो ठेकेदार साहबले चाहिँ सरिया र सिमेन्ट बिक्रीमा छ, यदि कसैलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला भन्ने उहाँको भनाइ थियो। र अहिले चाहिँ यो जुन ठाउँमा सरिया अहिले जुन ठाउँमा सरिया लावारिस अवस्थामा परिरहेका छन्, यही सरियाको ठाउँमा उपस्थित भएर हामी रिपोर्टिङ गर्दैछौँ। यदि सरिया बचेका थिए भने सिङ्गल जाली किन लगाउनु पर्ने प्रत्येक कल्पटमा? सिङ्गल जालीको त कुनै पनि अस्तित्व छैन त। डबल जाली हुँदा त कतिपय कल्पटहरू भत्किएका छन् र सरिया हुँदा हुँदै, सरिया बस्दा बस्दै पनि सिङ्गल जाली हालिएको छ भन्ने हामीलाई जानकारी मिल्यो र तपाईँ भने सरिया बेच्नको लागि अक्सनमा राख्नु भएको छ। यो ठुलो लापरवाही नभएर के हो त? दर्शकवृन्द, हामी स्थानीयहरूबाट अझै यहाँको केही विवरण डिटेलमा अझै पनि जानकारी लिनेछौँ र हामीहरू उहाँ समक्ष प्रत्यक्ष कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम सर?
मेरो झसेन्द्र चपाई।
झसेन्द्र चपाई।
चपाई। हजुर,
झसेन्द्र चपाईजी, आज तपाईँ हामी समक्ष सबैजना मिलेर चाहिँ यहाँ अनुगमन गर्न आयौँ र तपाईँलाई अलिकति केही बुझेको व्यक्ति यहाँको विषयमा मलाई मेरो नजरले देख्न भ्यायो र यो बाटोको विषयमा सर जो अनुगमन गर्न आज कर्णाली रिपोर्टर्सको टिम आयो र यहाँ ठेकेदारको विभिन्न प्रकारको लापरवाही छ र बाटो चाहिँ अस्तव्यस्त अवस्थामा छ, लथालुङ अवस्थामा छ र यो विषयमा तपाईँको भनाइ सर, तपाईँ आफ्नो टिका टिप्पणी राख्न सक्नुहुन्छ।
धन्यवाद प्रश्नको लागि। अब के भन्दाखेरि अब तपाईँ हामीले सबैले चाहिँ यो बाटोको अवस्था हेऱ्यौँ माथिबाटै होइन।
हजुर हजुर
यो चाहिँ कर्णाली प्रदेश सरकार र भेरीगङ्गा नगरपालिकाको 60-40 को रेसियोमा 1 करोडको बजेट परेको रहेछ।
हजुर हजुर हजुर
यो करिब यसको डिस्टेन्स चाहिँ 2900 मिटर भन्ने सुन्नमा आयो।
हजुर
अनि निर्माण व्यवसायी ज्यूसँग पनि कुराकानी भयो।
हजुर
उहाँले चाहिँ यो बाटो निर्माण सम्पन्न मेरो तर्फबाट भइसकेको भन्ने जानकारी गराउनु भयो र यसको अन्तिम अनुगमन भएपछि उहाँले अन्तिम भुक्तानी लिने भन्ने कुरो चाहिँ सुन्नमा आयो।
हजुर हजुर
अब तपाईँ हामी सबै यहाँ चाहिँ यहाँका विशेष गरेर हामी स्थानीय दाजुभाइ दिदीबहिनीहरूको गुनासोको कारणले गर्दाखेरि हामी कुनै त्यस्तो आधिकारिक निकायको मान्छे नभए पनि गुनासोको कारणले गर्दाखेरि के भएको रहेछ त भनेर हेर्न आउँदाखेरि तपाईँहरूसँगै भेट भएको हो र हामी सबैले चाहिँ यो हेऱ्यौँ बाटो 2900 मिटरको हामीले अवलोकन गऱ्यौँ।
हजुर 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 हजुर
यसमा नाली भनेको छ, पक्की नाली। पक्की नाली चाहिँ त्यही 60-70 मिटरको डिस्टेन्स जति हामीले देख्यौँ। त्यहाँ जो त्यो पनि तल चाहिँ बेस एकदम कमजोर छ, त्यो पानीले खोलिसकेको छ।
हजुर हजुर
त्यसपछि जाली भनेको ठाउँमा हामीले एकदमै कम ठाउँमा एक दुई ठाउँमा जाली भेटायौँ, जाली पनि भेटिएन।
हजुर
त्यसपछि बाटोको चौडाइ पनि एकदम कम छ, अनि बिचबिचमा रुखहरू छ।
हजुर हजुर
अनि त्यसपछि कटिङ भनेको छ, कटिङ अलिकति गरेको त रहेछ, कोही कोही ठाउँमा गरेको छ, तर जुन सिरेनीदेखि चिउरी गैरा भएर यो लेख हात्तीखाल माथि जुन सल्यानको बाटो आएर टच हुन्छ त्यहाँसम्म पुग्दाखेरि बिचमा धेरै ठाउँमा त केही पनि भएको छैन, किनभने त्यहाँ जेसिबी लागेकै छैन, त्यो पुरानै बाटो अलरेडी थियो, त्यो देखिया छ, त्यसमा काम भएको छैन होइन।
हजुर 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 हजुर
अनि हाम्रो निर्माण व्यवसायीसँग भएको मैले यो यो कामको लागि चाहिँ यो परियोजनाको लागि यति ठेक्कामा चाहिँ मैले काम पाएको हुँ भनेर जुन भन्नुभएको छ त्यो अनुसार हामीले त काम कहीँ पनि देखेनौँ होइन।
देखिनँ।
यहाँ धेरै चाहिँ यो कम उसमा लागतमा मात्रै यो बाटो निर्माण भएको र अब यो अब यहाँ अब अन्तिम समयमा आएर यो सरिया पनि देखियो, सिमेन्टका कुराहरू पनि आए होइन।
हजुर हजुर
अनि हामीले यो कचवे त्यसपछि कलभटहरूको वस्तुस्थिति पनि हेऱ्यौँ, त्यहाँ धेरै कमजोरी भएको छ होइन।
हजुर हजुर
हुनुपर्ने मात्रामा त्यो गुणस्तरीय माल मटेरियलहरू पनि केही पनि परेको छैन, सिङ्गल जालीहरू हालिएको छ भन्नुभएको छ स्थानीय काम गर्ने दाजुभाइहरू मिस्त्रीहरूले होइन।
स्थानीयहरूले हजुर हजुर
यसमा अब म सबभन्दा कमजोरी यहाँ के देख्छु भनेपछि यो वडाको अभिभावक प्रेमबहादुर सारू मगर हुनुहुन्छ, जो नेकपा एमालेबाट विजयी हुनुहुन्छ, दोस्रो कार्यकाल उहाँको। अब 9वटा बजेट उहाँले ल्याएर हालिसक्नुभयो होइन।
हजुर हजुर
सबभन्दा पहिला त उहाँले चाहिँ यो बाटोलाई चाहिँ प्राथमिकता दिएर बजेट बनाउनु पर्ने र ल्याउनु पर्ने।
अब यो 10औं बजेट ल्याउँदै हुनुहुन्छ उहाँले, यो पनि 82-83 को यो अन्तिम आर्थिक वर्षको अन्तिम महिना चलिरहेछ।
हजुर
आज 11 गते भयो, 20-21 दिन मात्रै बाँकी छ।
हजुर।
यो हतारमा काम गरेर राम्रो काम भएको छैन।
भएको छैन।
र अब यसले चाहिँ हामीलाई पछि गएर 83-84 हुने जुन बजेटिङ हुन्छ त्यसलाई पनि अलिकति चाहिँ अर्थ जाने गरी र इफेक्टिभ काम हुने गरी चाहिँ होस् भन्ने हाम्रो अपेक्षा हो होइन।
हजुर हजुर।
जनताले तिरेको कर जनताकै घर आँगनमा गुणस्तरीय काम होस् भन्ने नै अपेक्षा हो। त्यही अनुसार नै हामी आएको हो, हामी आधिकारिक ऊ पनि होइनौँ। अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ यो बाटो अब तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ, यो भिडियो पनि आउँछ होइन।
हजुर
अब हामीले त बढाइ चढाइ पनि भनौँला होइन, तर वस्तुस्थिति जे थियो हामी सबैले चाहिँ भोग्यौँ, आज देख्यौँ।
हजुर हजुर हजुर
यो चाहिँ अलिकति लापरवाहीपूर्ण नै देखिन्छ। यो चाहिँ हामीलाई राम्रो लागेन, जे हुनुपर्ने हो त्यो भएन, कमसल खालको काम भयो, कमजोरी काम भयो, धेरै कमजोरीहरू देखियो।
हजुर।
अब यसलाई चाहिँ कसरी उहाँहरूले यो पास गर्नुहुन्छ, यो पास गर्नुभयो भने त धेरै गद्दारी हुन्छ यसमा, यो गर्नै हुँदैन होइन, यो अन्तिम चरणमा छ।
एकदमै एकदमै।
अब अर्को कुरा के भइदियो भने जुन बाटो चाहिँ 2900 मिटर निर्माणको चरणमा 1 करोड बजेट लागेर जुन निर्माण भएको छ, त्यहाँ जानलाई चाहिँ अब त्यहाँ अन्तिम पोइन्टसम्म पुग्नलाई न गाडी जान्छ न मोटरसाइकल जान्छ, के गरियो त जाने?
हजुर हजुर।
हामी त 1-1.5 घन्टा पुरै पसिना बगाएर त्यहाँसम्म पुगेर हेरेर आयौँ। बाटो बनाउनुहुन्छ भनेपछि त्यो बाटोको चाहिँ त्यो स्तर पनि हुनु पर्यो, त्यो सम्बन्धित ठाउँसम्म लास्ट पोइन्टसम्म पुगेर हामीले अनुगमन गर्दाखेरि कमसेकम बाइकसम्ममा त पुगेर चाहिँ त्यो हेरेर आउनु पर्यो नि होइन।
एकदमै
हाम्रो भनाइ के हो भने जहाँ बजेट परेको छ अनि जहाँ बजेटिङ भएको छ, बरु थोरै काम होस् तर गुणस्तरीय काम होस्, इफेक्टिभ काम होस्।
एकदम एकदम।
म अहिलेलाई चाहिँ यति भन्न चाहेँ र सम्बन्धित निकायको एकदमै गम्भीर ध्यान जानुपर्छ, यो चाहिँ लापरवाही चाहिँ भएको छ, मैले यति भनेँ।
हजुर एकदमै।
ल हस्, धन्यवाद।
सर हजुरलाई धेरै धन्यवाद छ। हजुरले भन्दै गर्दा उहाँले तपाईँले आफ्नो भनाइ राख्नु भएको छ। अहिलेको समयमा जुन सरोकारवालाले एकदमै ध्यान आकर्षण नगरेको र ठुलो लापरवाही भएको यहाँ देखिएको छ। सर हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम कुमार पुन मगर हो।
सर यो बाटोको विषयमा तपाईँको भनाइ राख्न सक्नुहुन्छ?
हजुर, यो बाटोमा चाहिँ काम एकदमै लापरवाही भएको रहेछ र मलाई लगभग 5-6 दिन अगाडि चाहिँ एकजना भाइले यहाँ चिउरी गरेको चाहिँ कलभर्टको भिडियो मलाई सेन्ड गर्नुभएको थियो र मैले त्यो भिडियो हेरेपछि चाहिँ यो कुरा सत्य तथ्य हो कि होइन भन्ने कुराहरू चाहिँ बुझ्नु लागि मैले मेरो साथीहरूलाई सम्पर्क गरेँ र हामी हिजो पनि आएर चाहिँ यसो अनुगमन यसो हेरेर चाहिँ गएको हो।
हजुर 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 हजुर।
र यो कुराहरू सबै एकदम रेसियो नमिलाइकन सिमेन्टहरू थोरै हालेर तपाईँको मोरङहरू चाहिँ धेरै हालेर कलभर्टहरू बनाएको रहेछ र यो विषयमा यहाँका जनताहरू, यहाँको स्थानीय जति पनि हुनुहुन्छ उहाँहरू सबै पीडित हुनुहुँदो रहेछ।
हजुर हजुर। हजुर हजुर
यो कुराहरू चाहिँ हामीले पीडा बोकिसके, हामीले चाहिँ बुझिसकेपछि हामीले चाहिँ अब चाहिँ यो ठाउँमा चाहिँ मिडिया ल्याउनुपर्छ भनेर चाहिँ हामीले सबैले चाहिँ सल्लाह लिएर चाहिँ आज हामी हजुरहरूलाई चाहिँ कर्णाली रिपोर्टलाई चाहिँ हामीले हिजो कल गरेर यो सम्पूर्ण व्यवस्था गरेर आज चाहिँ हामी घुमेर चाहिँ अब हजुर सबैले चाहिँ अनुगमन गरियो यहाँ।
हजुर हजुर। हजुर हजुर।
अरू कुरा त अब यस्तै हो, काम चाहिँ धेरै लापरवाही छ।
आजको अवलोकन गर्दै गर्दा सम्पूर्ण स्थानीयहरूको टिम सहित हामी सबै यो अवलोकनबाट तपाईँलाई कस्तो अनुभूति भयो?
हजुर हजुर, यहाँ चाहिँ यहाँको जनताहरू एकदम पीडित भएको अनुभूति भयो सर।
हजुर।
तर यो बाटोमा चाहिँ ठेकदारले चाहिँ धेरै कुराहरू चाहिँ सिमेन्ट सरिया जालीहरू बेचेर अब खानु भएको रहेछ। यो कुराले चाहिँ हामीलाई पनि अलिकति अप्ठ्यारो बनाएको छ।
अप्ठ्यारो महसुस भयो,
आउने बजेटमा नि अब भोलि गएर काम यस्तै पनि हुनसक्छ, तर यस्तो नहोस् भनेर चाहिँ हामीले आज यो रिपोर्टलाई चाहिँ सबैको अगाडि चाहिँ देखाउन खोजिराखेका छौँ।
यस्तै होला। हजुर हजुर।
त्यही नै हो सर।
अनि सरोकारवालालाई तपाईँको भनाइ के छ?
सरकारवाला सर म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार बालेन सरकारलाई के भन्न चाहन्छु भने जुन अहिले टाउको चाहिँ भालेको हुने पुच्छर चाहिँ पोथीको हुने नहोस्।
हजुर हजुर।
यो भन्न खोजेको मैले के हो भने सरकार चाहिँ अगाडि भए पनि जुन हामीले चाहिँ हाम्रो गाउँघरमा आएको बजेट विकासहरू निष्पक्ष रूपमा चाहिँ वितरण हुनुपर्ने होइन, गाउँटोलमा शाखा बाटो हेरिदिनु पर्ने, यसो स्थानीय सरकारले चाहिँ यहाँका वडा अध्यक्ष हुनुहुन्छ, जस्तै अब नगरदेखि हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, उहाँले चाहिँ शाखाबाट चाहिँ हल्का छड्के नजर लगाएर के आवश्यक छ उहाँको जनताहरूलाई त्यो कुराहरू चाहिँ उहाँहरूले हेरिदिनु पर्ने हो।
हजुर हजुर हजुर।
तर उहाँहरूले बजेट राख्दाखेरि एक वर्ष जहाँ दिनुभएको छ अर्को वर्ष पनि त्यहीँ दिनुहुन्छ।
हजुर हजुर
अब पहिले 1 करोड आयो, त्यस पछाडि योभन्दा पहिला पनि आयो करोड कति आयो, अहिले 3 करोड आयो तल्लो बाटोमा, तर योभन्दा पछाडितिर पनि बाटो छ नि त, जस्तै बिउरिनी छन्, लामिटार तालबारी छ, वेला खोला छ, यो लगायत यहाँ भर्लिनीमा हरेक शाखाहरू छ, तर त्यो बाटोमा चाहिँ उहाँहरूले दिनुभएको छैन।
हजुर हजुर।
हाम्रो शीर्षक नै छैन, हाम्रो गाउँको नाम नै छैन, तर भोट माग्न आउँदाखेरि चाहिँ उहाँहरूले हरेक कुराहरू भनेर जानुहुन्छ, तर चुनाव भ्याइयो भने चाहिँ यो कुराहरू हुँदै हुँदैन, हाम्रो शीर्षकमै आउँदैन।
हजुर हजुर। छैन।
हाम्रो टोलले पनि त उहाँहरूले केही सहयोग गरेको छ होला होइन।
हजुर हजुर।
म त्यही भन्न चाहन्छु, अबदेखि चाहिँ आउने बजेटहरूमा चाहिँ अब राम्रो विकासहरू होस्, निष्पक्ष हिसाबले वितरण होस्, यसरी चाहिँ पक्षपात नहोस् भन्न चाहन्छु। त्यही नै हो।
अहिले भर्खरै मात्रामा तपाईँले भनेअनुसार अहिलेको सरकार जो भालेको टाउको छ, यो भालेको टाउको सरकारले नै भनेको हो नि त, या बाँधेर हुन्छ कि या सुताएर हुन्छ, बाटो बन्नै पर्छ।
सुधारे हुन्छ कि। हजुर
तर यो बाटोको त हालत खस्ता छ त।
हजुर सर, त्यही भएर म भन्न चाहन्छु अबदेखि चाहिँ आउने बजेटमा चाहिँ यस्तो नहोस्।
नहोस्।
अब सक्रिय रहेर काम गर्नु पऱ्यो। यहाँका जनताहरू पनि अलिकति बाटो टाटो भएर सक्रिय रहनु पऱ्यो।
हजुर।
ठेकेदारले चाहिँ दुई नम्बरी काम गर्छ भने हामीले चाहिँ त्यसमा सपोर्ट नदिनु पऱ्यो। सत्य तथ्य कुराहरू के छ त्यो कुरालाई चाहिँ हामीले प्रष्ट बाहिर देखाइदिनु पऱ्यो।
एकदम।
र कसैले यदि दबाब गर्न चाहन्छ भने त्यो कुरामा चाहिँ हामी नदबिकन रिपोर्टरलाई कन्ट्याक्ट गरेर हुन्छ कि अथवा इलाका प्रहरी प्रशासन हरेक कुरालाई चाहिँ कन्ट्याक्ट गरेर हामीले चाहिँ त्यो कुरालाई बाहिर ल्याइदिनुको लागि म सम्पूर्ण अनुरोध गर्न चाहन्छु।
हजुर। एकदमै धन्यवाद सर, तपाईँले आफ्नो भनाइ राखिदिनु भएको लागि। हुन्छ सर, हजुरलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
हजुरको नाम?
मेरो नाम महेश ओली, म यहीँ भेरीगंगा 5 को बासिन्दा हो।
ए, भेरीगंगा 5कै बासिन्दा महेश ओलीज्यू, तपाईँकै स्थानमा यहाँ जुन अहिले चर्चा परिचर्चा भइरहेको छ, एकदमै हामी पनि लज्जास्पद भएका छौँ। यो बाटोको विषयमा तपाईँको भनाइ राख्न सक्नुहुन्छ?
यो बाटो खुलेदेखि अहिले त हामी सहायक सल्यान जोड्ने बाटोको कुरा गर्दैछौँ।
हजुर हजुर हजुर
जुन 0 पोइन्टदेखि अहिलेसम्म 10 वर्ष भयो स्थानीय सरकार आएको, 10 वर्षमा एक बित्ता पनि बाटो राम्रोसँग कुनै ठाउँमा पनि काम भएको छैन।
हजुर हजुर
पिचको त कुरै छोडिदिउँ, राम्रोसँग नाली बनेर अर्को पटक नाली फेरि अर्कोचोटि त्यो नालीको लागि बजेट हाल्नुपर्ने अवस्था छ। र अहिले जुन बाटोमा यहाँको स्थानीयहरू हाम्रो अहिले भर्खर बोल्नु भएको थियो युवाहरूले बारम्बार हामीलाई चाहिँ यो ठाउँमा चाहिँ यस्तो मजाले कमसल काम भइराखेको छ, अनि जुन बाटो जसरी बन्नुपर्ने, जति बजेटिङ अनुसार बन्नुपर्ने त्यो बनेको छैन भन्ने कुरा उहाँहरूले बारम्बार गुनासो आइसकेपछि हाम्रो यो स्थानीय टोलीहरू सबै जागरुक भएर उहाँहरूले नै बोलाउनु भएको हो।
हजुर हजुर
उहाँहरूले चाहिँ यो काम देखेर उहाँहरूलाई फिटिकै चित्त बुझेको थिएन र हाम्रो टोलीहरू हिजो आएर हेर्दाखेरि आज चाहिँ हजुरहरूलाई खबर गरेर हजुरहरूसँगै रिपोर्टिङ गर्न जाने क्रममा जुन बाटो देखियो र जुन बाटोको हकिकत देखियो, बाटो निर्माण भएको बाटोमा बाइक जाँदैन, साइकल जाँदैन भने त्यो बाटो बनाएको कसको लागि हो?
हजुर
पक्कै पनि वस्तुबाहु हिँड्न लागि त होइन होला। 1 करोड रुपियाँ खर्च गरेर वस्तुबाहु हिँड्नको लागि बाटो त पक्कै पनि गराइँदैन होला, होइन?
हजुर हजुर
जनताको सेवा सुविधाको लागि जनताको करबाट उठेको पैसाले जनताले नै उपभोग बाटो गर्न पाउँदैन भने भोलि बिहान गएर हाम्रो सन्ततिलाई हामीले भविष्यमा कस्तो बाटो निर्माण गर्ने भन्ने कुरा रहन्छ। त्यही भएर यो कुरामा चाहिँ मेरो पनि घोर आपत्ति छ।
हजुर
हजुरसँगै हामी पनि मजाले जाँदाखेरि बाटो देखेँ कुन अवस्थामा छ, बाटो पुरै चिरा परेको छ, नाली बनेको ठाउँमा नाली बनेकै छैन, नाली बरु अटोमेटिक बर्खाले नाली गराइदिएको छ, उहाँहरूलाई सहज गरिदिएको छ एउटा हिसाबले।
हजुर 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 हजुर
त्यो अवस्थामा देखिएको कारणले गर्दा यो कुरामा चाहिँ हाम्रो घोर आपत्ति छ। हजुर,
आपत्ति छ। जसोबिन उहाँको भनाइ छ कि यो विषयमा हाम्रो घोर आपत्ति छ। म तपाईँलाई भनिदिउँ, यो बाटो बनाउने मान्छे त पक्कै पनि लाटो छैन होला, यो बाटै मान्छेले बाटो बनायो होला, तर यस्तो लापरवाही किन?
यो लापरवाही भन्नाले सबै तपाईँको स्थानीय निकाय, जस्तै हाम्रो सरकार जुन नगरपालिका छ, नगरपालिकाको मान्छेहरूले अब जस्तै मानव बाटो बनाउन सुरु गरिसकेपछि नियमन गर्ने उहाँको काम हो नि त।
हजुर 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 हजुर
नियमन गर्नका लागि नआइदिने, बाटोको छेउमा आएर फोटो खिचेर हामी बाटो हेरेर आयौँ भनेर बाटोबाट फर्केर गइदिने अवस्था। उहाँहरूका एउटा कुरा अजिब कुरा यहाँकै स्थानीय जनताले भन्नुभएको कि उहाँहरू गाडी ल्याएर आउनु भएको अरे, गाडी नचढेपछि बाटोबाट फर्केर गएर उहाँहरूले अनुगमन गरी भ्याउनु भएको अरे।
हजुर हजुर।
त्यो कुरा कहाँसम्मको लज्जास्पद कुरा हो, होइन? यो जनताले तिरेको करलाईको लागि कुनसम्मको धज्जिया उडाउने काम भइराखेको छ भन्ने कुरा चाहिँ म यहाँ हजुरहरूकै च्यानलबाट भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँको भनाइ तपाईँको समक्ष राख्दै गर्दा र 10 वर्ष यो सरकार आएको भयो र यो सरकारले 10 वर्षसम्म बजेटिङ कहाँ गरिरहेको छ र आउँदो 2084 सर के होला?
यो 2084 यो सरकार, यही सरकार निरन्तरता रह्यो भने, यही अवस्था रह्यो भने यहाँको जनताहरूले पनि स्वयं बोलेको कुरा हो, यो अवस्थामा हाम्रो चाहिँ पार लाग्दैन।
हजुर
हामीले जुन तरिकाले जुन बाटोको लागि वर्षौँ साल कर तिरिराखेका छौँ, त्यो करले हामीले एउटा राम्रो बाटो खोजेको हो, एउटा राम्रो ढल खोजेको, निकास खोजेको हो।
हजुर हजुर
त्यो नभएसम्म एउटा ठाउँको यहाँको त जस्तै मानौँ यहाँ हामीले माथि गएर हेर्दै गर्दा माथि स्याउ के अरे के नास्पति फलिरहेको छ, अनार फलिरहेको छ।
नासपति फलिरहेछन्।
त्यहाँको जनताले टिपेर तल जनता के अरे बजारसम्म लग्ने उपभोग गर्ने क्षमतै नभएपछि, बाटै नभएपछि अनि हामीले बजार पाएन भनेर तत्काल मात्रै त कुरा भएन। उहाँहरूको त तल जहिले पनि हामीले किसानलाई यति धेरै सेवा सुविधा दिएका छौँ भनेर ठुला ठुला भाषण गर्नुहुन्छ।
हजुर हजुर
यहाँ आएर हेर्दाखेरि किसानको हालत, हाम्रो हालत हेर्नु पर्दाखेरि यो हालतमा छ। त्यही भएर सरकारलाई यो चाहिँ के भन्दा स्थानीय सरकारले चाहिँ यो कुरामा चाहिँ गम्भीर ध्यान आकर्षण होस् र चाँडोभन्दा चाँडो यो जुन बाटो छ यसको बिल खारेजी भएर फेरि यो बाटोलाई बनाउन मिल्छ भने पूर्ण रूपमा नयाँ तरिकाले इन्जिनियरलाई बोलाएर प्रत्यक्ष रूपमा स्थानीयलाई पनि यहाँ भन्नु पर्यो, सोध्नु पर्यो, कहाँनिर कलभट हाल्नुपर्छ, कहाँनिर पहिरो गइराखेको छ, कहाँनिर के भइराखेको छ।
ध्यान आकर्षण। हजुर
स्थानीयलाई मतलबै छैन नि, बाटो गराएको कसको लागि? यो बाटो त यहाँको जनताको लागि गरायो होला नि त।
हजुर हजुर
यहाँको जनताको लागि मतलबै नगरेर आफ्नो मनमर्जीले बाटो गराउनुहुन्छ उहाँहरूले। यो चाहिँ तत्काल रोकियोस् भन्न चाहन्छु।
हजुर हजुर
जनताहरूलाई थाहै छैन, उहाँहरूले त उहाँहरूकै जनता अहिले माथि देख्नुभयो नि, उहाँहरूको यस्तोमा खेत छ हेर्नुहोस्, माथिबाट उहाँहरूले आफ्नो हिसाबले मजाले कुलो काटेर त्यही खेतमा छोडिदिनु भएको छ। अब जुन हिसाबले उहाँहरूले गाई वस्तुहरूको मल हालेर मलिलो गराएर माटोलाई, अब त्यो माथिबाट पुरै त्यो बग्रे मारो आयो भने अब फल्छ त फल्दैन नि, अनि उहाँहरू कति नोक्सान भयो होला।
फल्दैन, फल्दैन। हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ कसले बुझिदिने? बाटो निर्माण गर्ने एकातिर चाहिँ निर्माण गर्ने, अर्कोतिर चाहिँ ध्वस्त गर्दै जाने त होइन होला। अनि भोलि यहाँको किसान इन्डिया गएर खान त होइन होला, यहाँकै केही उत्पादन गरेर खानको लागि बस्नुभयो होला।
हजुर हजुर हजुर।
यो कुरामा चाहिँ उहाँहरू एकदमै धेरै ध्यान आकर्षण होस् भन्न चाहन्छु।
धन्यवाद छ हजुरलाई, आफ्नो किम्ती समय दिनुभएको छ। यहाँका स्थानीयहरूको भनाइ लिँदै गर्दा हाम्रो बिचमा अग्रज हुनुहुन्छ एकजना, हामी उहाँको भनाइ पनि लिनेछौँ। सर हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम गोपाल जङ भण्डारी, म भेरीगङ्गा नगरपालिका, म यहीँको स्थानीय।
तपाईँ पनि यहीँको स्थानीय हो र स्थानीयहरूकै आँखामा धुलो हाल्दै जाँदै गरेका छन् र पनि स्थानीय यहीँकै हुँ भन्नुहुन्छ। सर, यस्तो प्रकारको समस्या हुँदै गर्दा, यस्तो प्रकारको धोखाधडी हुँदै गर्दा बाटोको विषयमा तपाईँहरूको ध्यान आकर्षण किन भएन?
अब हामीले चाहिँ यो आजदेखि मात्रै होइन, दशौँ वर्षदेखि कुरा उठाउँदै आएका छौँ।
हजुर हजुर।
जो नेतृत्वमा जाने मान्छे र नेतृत्व टिमले जुन एउटा कानुन बनाउनु पर्थ्यो अर्थात् चाहिँ एउटा सिस्टम बनाउनु पर्थ्यो, सिस्टम नै गलत छ, सिस्टम गलत छ।
सिस्टम गलत छ।
कुनै पनि काम गर्दा एउटा थेसिस छ भनिन्छ, फर्स्ट is safety, पहिलो सुरक्षा होइन, दोस्रो भनेको how to make the easy, सजिलो कसरी बनाउने, तेस्रो भनेको चाहिँ कस्तो भने how to imagine, अनौठो कसरी बनाउने भने यो विश्वव्यापी सिद्धान्तहरू हुन्छन्, त्यो सिद्धान्तमा आधारित बनाउन सकेको भए राम्रो हुन्थ्यो।
हजुर। पहिलो सुरक्षा, सजिलो तरिका, एकदमै एकदम हो।
अब अहिले के छ भने यो भोट ब्याङ्कको राजनीति, मेरो बेल्टामा कुन बढी मेरो भोट छ त्यो बेल्टामा चाहिँ बजेट हालिदिने, त्यहाँको स्थानीय मान्छेलाई मैले बाटो दिएँ, उयो रकम हालिदिएँ होइन, तपाईँहरू गर्नुहोस् भन्ने जिम्मा दिने।
हजुर हजुर। हजुर हजुर हजुर।
किन त सर्वसाधारण जनताहरू जो किसानहरू हुन्छन् आफ्नो काममा बिजी हुन्छन् होइन, यहाँ चाहिँ सरकारले गरिदियोस्, अब यहाँका इन्जिनियरहरू पनि नआउने, प्राविधिकहरू नआउने, त्यस कारणले यो कम्ती पनि बाटो बनाउँदाखेरि एउटा इस्टिमेट होइन राम्रो खाले कसरी बनाउन सकिन्छ, जस्तो कस्तो ठाउँमा टर्निङ बनाउने, कस्तो ठाउँमा उकालो बनाउने, उकालो ठाउँमा कस्तो व्यवस्थापन गर्ने भन्ने कुरा जुन यो चाहिँ टेक्नोलोजी छ त्यो टेक्नोलोजी प्रयोग गरेको देखिँदैन।
नआउने हो, एकदमै।
र अब नियम कानुन बनाउने जो साथीहरू हुनुहुन्छ, स्थानीय सरकारमा हुनुहुन्छ, प्रदेश सरकारमा हुनुहुन्छ होइन, उहाँहरूले त्यो आइडियोलोजी प्रयोग गरेर देखेको छैन।
हजुर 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 हजुर।
नेपालको अब अहिले विदेशबाट ल्याएको ऋणलाई यसरी खोलाको रूपमा प्रयोग बगाइएको छ।
बगाइयो,
दोस्रो कुरा के हो भन्दा पनि हामीले विकास भनेको वातावरणीय अनुकूलताको विकास हुनुपर्छ।
विकास, हो त्यो
जसरी हामीले बाटो अहिले देखिरहेको, यो बाटोबाट जसरी माटो मात्रै खनेको छ, माटो बगेको छ, त्यो माटोले बग्यो भन्ने प्रश्न, बाटो खराब भयो भन्ने मात्रै प्रश्न होइन, यो खोलाबाट बग्दै बग्दै समुद्रसम्म जान्छ, अर्थात् अन्तर्राष्ट्रिय लाई पनि असर गर्छ भन्दा यसरी हामीले जताभावी बाटो खोल्नु, जताभावी माटो बगाउनु भनेको यो अन्तर्राष्ट्रिय अपराध पनि हो, यो अन्तर्राष्ट्रिय अपराधले पनि समात्ने गर्छ होइन।
बगेको छ। जान्छ, असर गर्छ, अपराध हो।
सायद मलाई लाग्छ स्थानीय सरकार, प्रदेश सरकारमा रहने मान्छेहरू चाहे नबुझेर हो चाहे बुझेर पनि चुप रहनुभएको छ। यसको बारेमा हामीले धेरै कुरा वातावरणीय किसिमले हामी धेरै पर्यावरणीय किसिमले हामीले धेरै प्रश्न उठाए कुराहरू, यो कुराहरूमा उहाँहरू ध्यान गएको छैन। जहाँसम्म लाग्छ अब अहिले हामीलाई यो स्थानीय सरकार, प्रदेश सरकारदेखि उकुस मुकुस भइसकेको छ क्या होइन। उहाँसँग कुरा गर्दा पनि अब के कुरा गर्नु होइन, उहाँहरूले बुझेर हाम्रो कुरा सुन्न नचाहनु भएको हो अर्थात् बुझ्न नचाहनु भएको हो होइन।
हजुर हजुर हजुर। हो हो।
त्यो कारणले अब हामी त गाउँमा बस्ने मान्छे, रिमोटमा बस्ने मान्छे, अब देश विकास भइदियो हुन्थ्यो होइन, आत्मनिर्भर भइदियो हुन्थ्यो भन्ने किसिमका सोचहरू बनाउने मान्छेहरू।
हजुर हजुर। एकदम
त्यो कारणले उहाँहरूले पहिला त उहाँहरू यो चाहिँ आइडियोलोजी भनौँ एउटा चेन्ज गर्नै पर्छ, हाम्रो मानसिकता चेन्ज गर्नै पर्छ।
गर्नु पर्यो, गर्नु पर्यो एकदमै। हजुर हजुर।
मानसिकता चेन्ज नभएसम्म हाम्रो विकास हुँदैन होइन।
हुँदैन,
अब अहिले तपाईँले अहिले देखिरहनु त्यो बाटो अहिले 1 करोडको बाटो बन्यो होइन।
बन्यो पऱ्यो।
यदि हामीले बाटो उकालो ठाउँमा, यदि उकालो बाटो छ भने त्यो ठाउँमा ग्रेभल गरिदिएको भए त्यो माटो बगाउन पाउँदैन थियो, नाली बनाएको भए बनाउन पाउँदैन थियो।
पाउँदैन थियो।
ठिक छ, हामीले 3 किलोमिटर बनाउने ठाउँमा 2 किलोमिटर बनाउँथ्यौँ होला होइन, स्टेप बाई स्टेप बनाउँथ्यो होला।
बनाउँथ्यौँ होला, स्टेप बाई स्टेप गर्दै राम्रो
त्यो त यो वर्ष सधैँका लागि 50 वर्षलाई मजबुत भन्थ्यो, अर्को वर्ष फेरि 2.5 लाख 50 लाख परेको छ, त्यो अगाडि बढ्थ्यो होला होइन।
अगाडि बढ्थ्यो।
अहिले उहाँहरूले कमसल बनाउँदा के हो भने अर्को वर्ष आउने 50 लाख बजेट त के हुने हो भने फेरि त्यो फालेको पानीले अब मनसुनले फालेको पुर्ने काम हुने भयो भन्दा जीवनभरि नै यो 20औँ वर्ष नै यसरी जीवन हाम्रो चाहिँ चलिरहने हो क्या, चलिरहने हो होइन, नयाँ चिज देख्न नपाउने भयो।
त्यसलाई पुर्ने काम। हजुर हजुर। चलिरहने भयो होइन।
एकदम दुःखको कुरा। त्यो भएकाले उहाँहरूको दिमाग त आउला जस्तो मलाई लाग्दैन होइन,
यो बाटोको कारणले गर्दा अहिलेको समयमा तपाईँले भन्दै गर्दा विभिन्न सरोकारवाला र मानिलिउँ जति पनि व्यक्तिहरू यसमा संलग्न हुनुहुन्छ, यो कमाइ गरी खाने भाँडो जस्तै भयो होइन र?
एकदम
प्रत्येक वर्ष बजेट आउने, यही खौलोलाई पुर्ने, अगाडि कहिल्यै पनि नबढ्ने, हाम्रा दिन जस्ता थिए त्यस्तै।
त्यही। किनभने हाम्रो मानसिकता नै कस्तो भइदियो भनेपछि यो वर्ष राम्रो काम किन गर्ने, अर्को वर्ष चाहिँ यो नराम्रो गरेपछि फेरि बजेट आउँछ र फेरि हामी कुम्ल्याउन पाउँछौँ, हामी काम पाउँछौँ भन्ने यस्ता कुरा हुन्छ।
हजुर
अर्को कुरा मैले भने हाम्रो सिस्टमको कुरा छ, यो ठेकादारी प्रथा छ नि, त्यो एउटा पेसा हो, एउटा व्यवसाय हो होइन।
हजुर हजुर।
त्यो व्यवसायलाई उहाँहरूले मूर्त रूप दिन सक्नु भएको छैन क्या।
हजुर हजुर।
जस्तो कि एउटा ठेकादारले टेन्डर हाल्छ, 70% 71% उहाँले टेन्डर हाल्नु भएको छ होइन। 71%मा एउटाले टेन्डर हाल्छ मेन ठेकेदारले, फेरि अर्काले आएर त्यो 10% खान्छ, 10% कतै हाल्छ होइन, त्यसपछि 50%मा आउँछ, फेरि थर्ड सेकेन्ड हुँदै 30-35%मा काम हुन्छ क्या होइन।
खान्छ। हजुर। काम हुन्छ।
त्यस कारणले काम गर्ने यहाँ त अर्को गुनासो के हो भने जो काम गर्ने लेबरले नै पैसा पाउँदैन क्या।
पाउँदैन,
किन भन्दा मान्नुहोस् एउटा लेबरको उसले एक महिनामा काम गर्ने बापत 30,000 रुपियाँ पाउनु छ होइन।
पाउनु पर्ने हो।
ए ठेकेदारले दिएन मुद्दा हाल्न गयो भने कति लाग्छ? 2 लाख लाग्छ।
लाग्छ हेर्नु।
30,000 रुपियाँ पाउनका लागि 2 लाख मुद्दा हाल्न त जाँदैन होइन। नपाउने। त्यसमै सँगसँगै के हो भने यहाँ किसानहरू हुन्छन्, भनिन्छ नि अतिथि देव भव, किसानहरूको मनहरू एकदम कमलो हुन्छ।
हजुर हजुर।
ठेकेदार आयो, धेरै ठाउँमा यो कुलाहरूको भएको छ, अनि कसैले तरकारी दिन्छ, कसैले मासु दिन्छ, कसैले दुधजन्य वस्तुहरू दिन्छ होइन, थुप्रै चिज दिन्छ, त्यो पनि नखाएर पैसा नतिरेर गइदिन्छ क्या।
हजुर हजुर।
यो भेरीगङ्गामा ठुलो प्रकोप छ।
हजुर हजुर हजुर। अर्को।
मलाई लाग्छ अहिलेसम्म यो भेरीगङ्गा 5 को कुरा गर्ने हो भने ठेकेदारबाट असुल गर्ने पैसा कुरा गर्नुहुन्छ भने मेरो विचारमा 50 करोडभन्दा कम छैन होला किसानहरूले पाउने पैसा यो 20-25 वर्षको, यो 15-20 वर्षको उमा होइन।
हजुर हजुर हजुर।
अब हामी बोल्न कहाँ जाने त होइन, किसानहरूको आवाज कहाँ सुनाउने त भन्दा हाम्रो त निकाय अदालत हो।
हजुर हजुर। हजुर हजुर।
अदालतमा सुरुमै जाँदा हामीलाई 2 लाख लाग्छ होइन, एउटा के कहाँबाट ल्याउने भन्दा अहिलेको सरकारले पक्कै पनि अब यो नियमहरू कानुनहरू चेन्ज गर्दैछ।
लाग्छ। कहाँबाट ल्याउने? हजुर हजुर।
अब जनताका प्रत्यक्ष सरकारका विषयहरूलाई सुन्ने गरी यस्ता आवाजहरू आउन् भन्ने आशा राख्दछु।
ल, धन्यवाद छ सर हजुरलाई, तपाईँले आफ्नो किम्ती समय दिनुभएको छ। दर्शकवृन्द, आज हामी भेरीगङ्गा 5मा रिपोर्टिङ गर्दै गर्दा यहाँ कहाली लाग्दो दृश्य तपाईँहरूको समक्ष पेशकश गरेका छौँ। भिडियोको मार्फतबाट हुनसक्छ सायद यो भिडियो लामो भएको छ, हामीले पार्ट 1 पार्ट 2 बनाएर हाल्नेछौँ र एकदमै सेन्सिटिभ टपिक छ। यो टपिकलाई प्रत्येकले अनुगमन गरिदिनुहोस्, प्रत्येकले हेरिदिनुहोस् र यसलाई जति हुनसक्छ त्यति सेयर गर्नुहोस् र सम्बन्धित निकायसम्म यो भिडियो पुग्न सकोस् र यहाँको बाटोले न्याय पाओस् र बाटोले चोला फेरोस् र यहाँका स्थानीयहरू पनि एकदमै आनन्दले हर्षित हुनुभएको होस् भनी हामी आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै म कर्णाली रिपोर्टर धनवीर सुनार, हाम्रो क्यामेराम्यान घनश्याम सुनारको साथ बिदा हुन्छु। नमस्कार।